हामी सबै आफ्नो स्थानमा खडा हुनेछौँ। अनि म पढ्नेछु भजनसङ्ग्रह 34को 1देखि 5सम्म। यहाँ यस्तो लेखिएको छ शीर्षकमा, परमेश्वरका भलाइको निम्ति स्तुति गान, दाउदको भजन। एकले यस्तो भन्छ, हर समय म परमप्रभुको प्रशंसा गर्नेछु, उहाँको प्रशंसा निरन्तर मेरो मुखमा हुनेछ। मेरो प्राणले परमप्रभुमा गर्व गर्नेछ, कष्टमा परेकाहरू यो सुनेर खुसी होऊन्। म सँगसँगै परमप्रभुको महिमा गर र हामी एकसाथ उहाँको नाउँ उच्च पारौँ। मैले परमप्रभुलाई खोजेँ र उहाँले मलाई जवाफ दिनुभयो, मलाई मेरा सबै डरहरूबाट छुटकारा दिनुभयो। उहाँलाई हेर्नेहरू उज्जवल हुन्छन् र तिनीहरूका शिर शर्मले कहिले झुक्ने छैनन्। आमेन। अनि यहाँ चाहिँ तिनले चाहिँ भन्दा चाहिँ तिनमा चाहिँ दाउदले लेखेको छ, म सँगसँगै परमप्रभुको महिमा गर र हामी एकसाथ उहाँको नाउँ उच्च पारौँ है। हामी चाहिँ एकसाथ अनि परमप्रभुको नाउँ चाहिँ हामी उच्च पार्नेछौँ। अनि यो समय हामी आफ्नो शरीरको आँखालाई बन्द गर्नेछौँ। धन्यवाद प्रभु, महान जिउँदो परमेश्वर पिता, तपाईँलाई धन्यवाद दिँदछौँ, किनभने अनि तपाईँ झैँ चाहिँ अरू कोही छैन। अनि तपाईँ मात्र एक राजा, अनि तपाईँ मात्र एक निष्कलङ्क थुमा तपाईँ नै हुनुहुन्छ। प्रभु, तपाईँलाई धन्यवाद दिँदछु यो समय, किनभने हप्ताभरिको सुरक्षापछि अनि यसरी तपाईँको नाउँलाई उचाल्न यसरी तपाईँले टाढा नजिकबाट तपाईँको छोराहरूलाई भेला गर्नुभएको छ। प्रभु, तपाईँलाई धन्यवाद दिँदछु। अनि यो समय हामी हृदयको ढोकाहरू खोलिकन अनि तपाईँको नजिकमा आउँदछौँ। प्रभु, तपाईँलाई धन्यवाद।
अरू कोही छैन आदरको योग्य, एक मात्र मालिक तपाईँ। अरू कोही छैन सिंहासनको योग्य, एक मात्र राजा तपाईँ। अरू कोही छैन आदरको योग्य, एक मात्र मालिक तपाईँ। अरू कोही छैन सिंहासनको योग्य, एक मात्र राजा तपाईँ। सारा आदर, सारा महिमा तिम्रै, तिम्रै। सारा आदर, सारा महिमा तिम्रै, तिम्रै। अरू कोही छैन महिमाको योग्य, एक मात्र प्रभु तपाईँ। अरू कोही छैन निष्कलङ्क पवित्र, एक मात्र थुमा तपाईँ। अरू कोही छैन महिमाको योग्य, एक मात्र प्रभु तपाईँ। अरू कोही छैन निष्कलङ्क पवित्र, एक मात्र थुमा तपाईँ। सारा आदर, सारा महिमा तिम्रै, तिम्रै। सारा आदर, जीवनको बलिदान। धन्यवाद तपाईँको परमेश्वर, तपाईँको नाउँलाई, तपाईँको नाउँलाई हामी धन्यवाद दिँदछौँ।
महिमा।
मेरा प्रभु, मेरा परमेश्वर,
धन्यवाद।
प्रभु, म तपाईँलाई धन्यवाद दिँदछु। अनि प्रभु, तपाईँलाई
साँच्चै नै प्रभु, अनि साँच्चै नै एउटा पापीलाई अँगाल्नुहुने परमेश्वर तपाईँ नै हुनुहुन्छ। बाटो बिराएकोलाई देखाउनु पनि तपाईँ हुनुहुन्छ। अनि साँच्चै नै प्रभु, तपाईँको नाउँ चाहिँ उच्च छ प्रभु। तपाईँको नाउँमा चाहिँ अनि बहिरोले सुन्दछ, अनि तपाईँको नाउँमा चाहिँ अन्धोले अनि देख्दछ, किनभने तपाईँको नाउँ चाहिँ उच्च छ अनि सबैभन्दा उच्च छ। धन्यवाद येशू। अनि साँच्चै नै हाम्रो जीवनमा अनि प्रत्येक दिनको हरेक बाधाहरूमा पनि अनि हाम्रो साथ साथमै हिँड्नुहुने परमेश्वर तपाईँ नै हुनुहुन्छ। तपाईँलाई धन्यवाद।
मलाई सम्हाल्नु हो, मलाई डोर्‍याउनु हो, म त कमजोर छु, लडखडाउँदछु। तपाईँलाई नै थाहा छ कि म सक्दिनँ जिउन तपाईँ बिना येशू। तपाईँलाई नै थाहा छ कि म सक्दिनँ जिउन तपाईँ बिना येशू। प्रत्येक दिन सयौँ बाधाहरूलाई सामना गर्न पर्दा येशू, दिनुहोस् तपाईँको सामर्थ मलाई।
यो गीतले मात्रै होइन, तपाईँ अरू कोही छैन भनेर, तर हाम्रो आत्माले अनि हाम्रो प्राणले नि भन्दछ कि तपाईँ झैँ चाहिँ अरू कोही छैन। तपाईँ मात्र एक प्रिय परमेश्वर हुनुहुन्छ, जो हाम्रो हाँसोमा, दुःखमा प्रत्येक समय हाम्रो साथमा हुनुहुने तपाईँ हुनुहुन्छ। वचनले भन्दछ, एउटा भर्खर जन्मेको एउटा दुधे बालकलाई उसको आमाले त्याग्न सक्ला, तर म तँलाई कहिले त्याग्दिनँ भनेर तपाईँ परमेश्वरले एउटा बाचा गर्नुभएको छ। अनि साँच्चै नै मृत्युको अन्धकारको घाँटी भएर जाँदा पनि प्रभु, तपाईँ हाम्रो साथमा हुनुहुन्छ, किनभने तपाईँ हाम्रो प्रभु साँचो परमेश्वर तपाईँ हुनुहुन्छ। धन्यवाद छ प्रभु। अनि आजको दिनमा यसरी तपाईँको नाउँलाई उचाल्ने अनि यो एउटा अमूल्य समय हामी एक एकजनालाई तपाईँले दिनुभएको छ। साँच्चै नै प्रभु, हामी धन्यको छौँ। धन्यवाद प्रभु, यो आराधना भेटीलाई प्रभु तपाईँमा राख्दछौँ। जस्तो प्रभु त्यो विधवाको भेटीलाई तपाईँले ग्रहण गर्नुभयो, अनि हाम्रो यो आराधना भेटीलाई नै तपाईँले ग्रहण गर्नुभयो भने हामी विश्वास गर्दछौँ। अनि यो आराधना चाहिँ यस भवनमा मात्रै सीमित होइन, तर स्वर्गसम्म गुन्जयमान भयो भने हामी विश्वास गर्दछौँ। धन्यवाद छ प्रभु। यो सबै आराधना भेटीलाई तपाईँमा राख्छौँ येशूको नाउँमा, आमेन। हुन्छ, यो समय फेरि हाम्रो सञ्चालक दाजुलाई म दिनेछु।